सेती दोभान आदि खोला गाउँपालिका 5 जुम्ले बजार स्याङ्जा हाल स्विजरल्यान्डमा बस्दै आउनुभएका छ र उहाँ सपरिवारले चाहिँ यो धरानको है विकासको लागि भनेर यत्रो यो टालीहरू पठाइदिनु भएछ है। टाली मात्रै होइन, उहाँहरूले चाहिँ अझ धेरै जति त्यहाँ गमलाहरू पनि पठाइदिनु भएछ र त्यसै कारणले हाम्रो रोजन सरले उहाँको छुट्टै एउटा शिलालेख यहाँ टाँसिदिनु भएको छ, स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानलाई भनेर। र अहिले चाहिँ दुधकुण्ड चाहिँ यो पोखरीको नाम राख्नुभएछ हाम्रो रोजन सरले। देख्न सक्नुहुन्छ यति बेला यो डोजर बिचमा छ, यो वरिपरि चाहिँ यसरी फाउन्डेसन खनेर त्यहाँबाट जग उठाएर माथि गोर्खाली चौतारी निकाल्ने काम हुन्छ। हामी पनि जति आउँछ त्यति खाउँ रमाउँ होइन।
त्यतिमै रमाउने।
ल सन्चो सन्चो, ल ल
सन्चो गर्नुपर्छ, गर्व छ।
ल मामा सेवारो, आदाङमा सेवारो।
सेवारो आदामको सेवारो।
के यो के बन्छ फेरि यहाँ?
दसैँ पनि आइसक्यो, के गर्ने अब?
दसैँ आयो, त्यो मासु खाने लुगा लाउने हिँड्ने नि। श्रमदान चौतारीमा यो ब्याम्बो स्टाइलको पहाडे डिजाइनमा यसरी यो घरहरू छ। यहाँ चाहिँ श्रमदान चौतारातिर आइसकेको छु र हिजो यहाँ श्रमदान चौतारामा यहाँलाई देखाएको थिएँ दृश्यमा यो झाँक्री दह चाहिँ यहाँहरूलाई देखाउन चाहेँ। यही झाँक्री दह चाहिँ आज विशेष गरेर नगरलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। र हाम्रो काइला अङ्कल मामा नमस्कार,
नमस्कार हजुर।
आज यो के बनाउँदै हुनुहुन्छ?
यो एउटा शिला राख्नु छ कि, अनि त्यो शिलाको लागि चाहिँ सानो वाल हिजै उठाइराखेको हो।
शिला। ए आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ यहाँहरूलाई। शुभ बिहान अनि शुभ प्रभात, नमस्कार, गुड मर्निङ पनि भन्न चाहन्छु। र आज विशेष गरेर हाम्रो स्वतन्त्र नागरिक समाजका दिदीबहिनीहरूले चाहिँ यो एसएनएस चौतारा पनि श्रमदानबाट बनाउनु भयो र यो भएर एसएनएसको फुल फर्म भनेको स्वतन्त्र नागरिक समाज भनेर बुझिन्छ। र त्यसै गरी आज चाहिँ यो स्वतन्त्र नागरिक समाजले बनाउनु भएका हाम्रो एसडिबी रोज गार्डन भनेको एसडिबीको फुल फर्म हुन्छ स्वतन्त्र दिदीबहिनी भनेर चाहिँ बुझिन्छ। यो चाहिँ स्वतन्त्र दिदीबहिनीले बनाउनु भएका र गत 2080 साल फागुन 2 गते भ्यालेन्टाइन डेको दिन, प्रेम दिवसको दिन चाहिँ उद्घाटन भएर हाम्रो मेयर हर्क साम्पाङ लाई चाहिँ हस्तान्तरण गरेको है, धरान उपमहानगरपालिकालाई चाहिँ हस्तान्तरण गरिसकेको छ है। र मेयर हर्क साम्पाङ राई है भनेर उपमहानगरपालिका यहीँ पनि छ शिलालेखमै। र आज हाम्रो स्वतन्त्र दिदीबहिनीहरूले चाहिँ लगातार श्रमदानबाट बनाइएको यो पार्क चाहिँ यो एसडिबी रोज गार्डन भनेर चिनिन्छ। यो रोजहरू अब मजाले फुल्नु थालिसक्यो। अस्ति साउन भदै असारको पानीले चाहिँ अलिकति यो रोजलाई चाहिँ त्यो पानी बढी भएपछि चाहिँ नफुल्दो रहेछ, अब फुल्नु सुरु गरेछ। दर्शक महानुभावहरू, आज फेरि त्यस्तै गरेर खुसीको खबर यहाँहरूलाई बाँड्नलाई म उपस्थित भइसकेको छु। के छ त भन्ने विषयमा म यहाँहरूलाई सरासर यहाँबाट लिएर जानेछु। अझ विशेष गरेर झाँक्री दहतर्फ यहाँहरूलाई लिएर जानेछु। त्यस्तै आज पनि झाँक्री दह चाहिँ नगरलाई हस्तान्तरण गर्दै हुनुहुन्छ राम राई लगायत सम्पूर्ण दिदी स्वतन्त्र दिदीबहिनी समूह लगायतका स्वतन्त्र दिदीबहिनी एसडिबी समूह भनेर पनि बुझिन्छ। र उहाँहरूले चाहिँ आजदेखि चाहिँ नगरलाई हस्तान्तरण गर्ने कार्यक्रम छ भरे आजको भरे साँझको 4 बजे। र झाँक्री दह चाहिँ यहाँहरूलाई देखाउन चाहेँ। यही झाँक्री दह चाहिँ आज विशेष गरेर नगरलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। र यो झाँक्री दहमा यो सेतो त्यहाँनिर छ, पाहाको टाउको हो र यहाँ चाहिँ पाहा छ। यहाँबाट त्यो झाँक्री दहको त्यो पाहामा जसले कोइन छिराउँछ त्यो एकदमै लक्की हुनेछ है। लगायत यहाँनिर एउटा कल्चुडा चाहिँ बुझ्दै हुन्न होला, अब त्यो पहिला चाहिँ खोला खल्छीमा चाहिँ कल्चुडाहरू हुन्थे र त्यो माथि झाँक्री छ यो ओडारमा है, प्लास्टिक ओढाएको त्यो स्वामीको रूपदेखि सानो छेउमा। र यतापट्टि चाहिँ दाताहरूले दिनुभएको शिलालेख चाहिँ छ र आज चाहिँ विशेष गरेर शिलालेख चाहिँ यहाँ छ र सम्पूर्ण दाताहरूले दिनुभएको, जति पनि दाताहरूले दिनुभएको यहाँ शिलालेख चाहिँ यहाँ आइसकेको छ।
अब यहाँ चाहिन्छ एउटा सबभन्दा ठुलो।
दर्शक महानुभावहरू, यति बेला यो झाँक्री दह चाहिँ आज उद्घाटन हुँदैछ र उद्घाटन सँगसँगै चाहिँ यहाँ नगरलाई पनि हस्तान्तरण गर्ने भन्दै हुनुहुन्छ। र आज यहाँ हाम्रो काइला अङ्कल, मामा नमस्कार,
नमस्कार हजुर।
आज यो के बनाउँदै हुनुहुन्छ?
यो एउटा शिला राख्नु छ कि, अनि त्यो शिलाको लागि चाहिँ सानो वाल हिजै उठाइराखेको हो।
शिला। ए यो शिला चाहिँ यो के को लागि रहेछ?
यो नामावली के अरे सहयोगी दाताको,
सहयोगी दाताहरूको। अनि श्रमदाताहरूको नामावली चाहिँ कहाँनिर राखेको रहेछ बा?
त्यो पनि यहीँ छ।
यहीँ हो?
हजुर, त्यो त टाँसिसक्यो होइन।
त्यो टाँसिसक्नुभयो?
हजुर
ए उतापट्टि
हजुर
श्रमदाताहरूको।
हजुर,
ए ए ए ए ए भनेपछि यो चाहिँ सहयोगी दाताहरूको विशेष गरेर किन यसलाई चाहिँ छुट्टै बनाउनु भयो?
यो अलिकति अटेन कि।
नअटेर परतिर अटेन।
हजुर, थोडा समस्या हो क्या, त्यो भएर यतापट्टि हिजो बेलुका नै गाह्रो चाहिँ हालिराखेको।
ए ए ए ए हजुर।
अब
यो आजै बनिसक्छ कि के छ?
मजाले।
मजाले है टाँसी पनि सक्नुहुन्छ।
हजुर, यो 2 घन्टा 2 घन्टापछि बनिसक्छ। शिला आउँदैछ।
ए शिला आउँदैछ, अब 2 घन्टा सके पछाडि तपाईँ बनाइसक्नुहुन्छ।
हजुर
अनि आज के यो झाँक्री दह नगरलाई हस्तान्तरण गर्दै हो?
हजुर हजुर, एकदम।
अब भनेपछि अब नगरपालिकालाई दिदीबहिनीहरूले बुझाउँदै हुनुहुन्छ।
हजुर,
यसमा तपाईँले मजाले टाइम दिएर बनाउनु भएको चिजहरू के के बनाउनु भएको छ यहाँ? सबै थोकै नै सिँढीदेखि?
लगभग यो एरियामा चाहिँ यो अब रोज गार्डनकै छेउको हो यो होइन।
हजुर।
हजुर, अनि यहाँ चाहिँ मैले अब यही हो वाटर फाउन्टेनभित्र चाहिँ हटसेपहरू होइन, अनि हटसेप जति त अब त्यहाँ जति पनि अब सिमेन्टको कामहरू छ, बाटो ढलाई होइन, अब त्यो सानोतिनो वाल कम्पाउन्डदेखि लिएर सबै नै हो।
हजुर हजुर।
हजुर
ए भनेपछि यो झाँक्री दहमा पनि तपाईँले सबै बनाउनु भयो, सिँढीदेखि शुभमसम्म, एदेखि जेडसम्म।
हजुर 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 हजुर
हजुर। अनि यहाँनिर अब बनाउँदा अलिकति अप्ठ्यारो भएको चिज हुन्छ नि, यहाँनिर बनाउँदा बनाउँदै यो चाहिँ नभए हुन्थ्यो, यो चाहिँ यता भए हुन्थ्यो, त्यस्तो त भएन तपाईँलाई?
हजुर, छैन छैन।
अप्ठ्यारो भएन, केही अप्ठ्यारो आएन?
हजुर, छैन छैन पनि छैन।
ठिक छ, ठिक छ। अनि मामा यो अब नगरले पाउँदैछ, अब यहाँ मान्छे चाहिँ कताबाट घुम्नु आउनु अनि कता फेरि उतै फर्किनु मामा यहाँ?
मान्छे अहिले यस्तो छ कि अहिले के छ भन्दाखेरि यहाँनिर बाटो जुन यो अहिले म बसिरहेको छु यसरी जाने हो होइन।
हजुर। अँ हजुर।
पछि चाहिँ अब अहिले चाहिँ यो माथि बाटो अब अहिले व्यवस्थित भइसकेको बनिसकेको छैन भनौँ न। त्यसले गर्दाखेरि उता यहाँसम्म जब अहिले म बसेकोसम्म आउने हो, यहाँदेखि रिटर्न फेरि, अनि पछि बाटो बनिसकेपछि फेरि अब माथिसम्मै जानु पाउने यतैको बाटोबाट।
ए ए भनेपछि यहाँसम्म चाहिँ आउनु पायो।
हजुर
अब के यहाँसम्म आउनलाई चाहिँ अब के अरे, अब आएर फर्काउनु त पर्यो, बार लाउनु पर्यो होला।
हजुर
यहाँ आएर त कोही त उता उतै छिरी जान्छ कि यहाँ के गर्नुपर्छ बादे अङ्कल?
हजुर, त्यो होइन, सानोतिनो बार बस्छ, अब केही गमला समला बस्छ, नत्र बारै बसिहाल्छ होइन।
हजुर। भनेपछि सानोतिनो बार लाएर यसो होइन, अब गाईबस्तु जस्तो दह्रो बारिरहनु परेन होइन, त्यहाँबाट हुँदैन है भनेपछि फर्किहाल्नुहुन्छ होइन।
त्यसले हजुर परेन। हजुर हजुर हजुर,
हस् त मामा, ल धन्यवाद।
हुन्छ, हस् त, हस्।
भनेपछि आज यो 2 घन्टामा बनाइसक्नुहुन्छ हजुरले शिलालेख, अनि टाँसी पनि हाल्नुहुन्छ।
हजुर, एकदम एकदम।
यो चारैपट्टि कि एक तिनपट्टि मात्रै हुन्छ?
यो चारैतिर नै गर्नुपर्छ, तिनतिर चारैतिर भनौँ न, अगाडि शिला बस्छ।
ए चारैतिर। ल हजुरको फोन पनि आयो।
हेलो हजुर, हजुर, म चाहिँ यता झाँक्री दहतिर छु, जीवन चाहिँ घरमा छ। त्यहाँ आज हाम्रो त अनि अहिले भरे 4 बजेको कार्यक्रम छ। यहाँ त म त पुरा तम्बु लगाएर झरीमा भिज्दै तिर्पल लगाएर यहाँ छाता ओढेर हिँडेर के के गरेर फेरि यहाँ काम गर्दैछु क्या हामी दुईजना चाहिँ। पानी हेर न अब अहिले 9 बजीसम्म हेर। यस्तो 9-10 बजीसम्म हेर्दा हुन्छ त।
दर्शक महानुभावहरू, यहाँनिर
टाइम भनेको त टाइमले काम गर्ने होइन, राम्रो काम गर्ने हो।
चाहिँ झाँक्री दह अहिले बन्दैछ र यो झाँक्री दह चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजका स्वतन्त्र दिदीबहिनीहरूले श्रमदानबाट बनाउनु र देश विदेशमा रहनुहुने दाताहरूले दिनुभएका दानबाट बनिएको हो। र यहाँ चाहिँ शिलालेख छ। अब भरे उद्घाटन भएपछि म तपाईँहरूलाई यो शिलालेख अवश्य पनि अर्को भिडियोमा म यहाँ दिनेछु। र यति बेला म यो रोज गार्डनमा रहेको यो फाउन्टेन अहिले बिहानै चल्दैछ यसरी। अब भने चाहिँ म फेरि पनि यहाँ मासतिर श्रमदान चौतारातिर आइसकेको छु र हिजो यहाँ श्रमदान चौतारामा यहाँलाई देखाएको थिएँ दृश्यमा, यो बन्दै गरेको दृश्य। यो श्रमदान चौतारामा चाहिँ विशेष गरेर यो ब्याम्बो स्टाइलको एकदम राम्रो छाना छ र आज चाहिँ यहाँ फेरि पनि यो श्रमदान चौतारातर्फै यहाँलाई देखाउँदै अब यो पनि यहाँहरूलाई जानकारी गराइहालेँ मैले। दसैँ अगाडि नै यहाँहरू घुम्नु पाउनुहुनेछ। दसैँ आउन केही दिन मात्रै बाँकी छ। अब यो श्रमदान चौतारीमा यो ब्याम्बो स्टाइलको पहाडे डिजाइनमा यसरी यो घरहरू छ। यहाँ चाहिँ हामी आएर बसेर फोटो खिचेर है जान सक्नुहुन्छ। यो अझै राम्रो हुन्छ। अब यहाँ चाहिँ के के राम्रो हुन्छ भने यहाँनिर चाहिँ फिनिसिङ आउनु छ सटसटी। यहाँ माथि यसरी रङ लगाइसकिएछ। अब यो चाहिँ दाताहरूले दिनुभएको। र अब यतापट्टि बाहिरपट्टिबाट फेरि पनि मैले हिजो भनेको थिएँ, यो बाहिरपट्टिबाट पनि रङ बुट्टा स्टाइलको लाग्छ। यो छाना हो, छाना चाहिँ बाँस स्टाइलको। अब यो चाहिँ यहीँ नेचुरल यो मौवाको रुख हो। यो एउटा मौवाको बिरुवा रुख भनौँ है। र दर्शक महानुभावहरू, यति बेला म यहाँहरूलाई यहाँ हाम्रो मामा र भाइ अनि एकजना दाइ गमला बनाउने दाइ हुनुहुन्छ। गमला बनाउने दाइ आउनु भएन कि हो? ए आउनुभएको रहेछ।
ढुङ्गा जोड्ने पनि गयो हो।
ल
ढुङ्गा जोड्ने त आउँछ, 10 बजी आउँछ। अर्को गयो नि, किन नगरेको? पानी परेर कि यो ढुङ्गा मिल्दैन कि, मिल्दैन, राम्रो आउँदैन अरे कि।
ल मामा सेवारो, आदाङमा सेवारो।
सेवारो आदामको सेवारो।
के यो के बन्छ फेरि यहाँ?
अब दसैँ पनि आइसक्यो, के गर्ने हो अब?
दसैँ आयो, त्यो मासु खाने लुगा लाउने हिँड्ने नि।
लुगा त लगाइरहेको छु।
अब अर्को नयाँ होइन बाजे?
नयाँ
ल अनि दसैँलाई के छ त? खसी तपाईँकोमा कत्रो छ?
खसी त छैन, सुँगुर पनि छैन, राँगा पनि छैन,
सुँगुर, राँगा, बाख्रा,
राँगा खसी कुनै पनि छैन।
कुखुरा त होला।
कुखुरा चाहिँ एक जोडा छ, कुखुरा छ, अनि भाले आएर छन्,
ल भाले छ,
त्यो सुती खानेहरू छ।
सुती खाने। भनेपछि दसैँमा भालेले मनाउँदै हुनुहुन्छ अब तपाईँ।
अब भालेले होइन, अब
ठिक छ।
दुईजना पोथी छ, एउटा भाले छ।
ए दुईवटा पोथी एउटा भाले भइगयो त, त्यति भए पनि। भनेपछि मामा यो के बनाउँदै हुनुहुन्छ त अहिले यहाँनिर?
यो हाम्रो श्रमको भने श्रमको यहाँ मूर्ति राख्ने अरे के, गिटी कुट्नेहरू के के अब के हुन्छ अब यस्तो होइन, मूर्ति राख्ने।
ए हो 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 ल।
अनि यो चिडिया जस्तो बनाउने यसो त्रिभुज, यो यता राख्ने, यता राख्ने, त्यही धागो पन्का छ यसरी डोको जस्तो धागो, यो चाहिँ सेन्टर, यो सेन्टर हो।
ए ल,
तल तपाईँको अब छ नि त्यो सेम त्यस्तै बन्छ।
सेम त्यस्तै।
यहाँ गाह्रो लाग्छ पछाडि, सानो त यहाँ तलै गर्नुपर्छ।
ओहो हो, ठिक ठिक। अनि
अनि हामीले चाहिँ गरेको छौँ, अरू खै गइहाल्यो, पानी पऱ्यो भने हामी तम्बु टाँगेर,
हजुरहरूले त यहाँ गोठ बनाउनु भएछ होइन? यो तम्बु टाङ्नु भएछ, तम्बु टाङ्दै नि टाइम गइहाल्छ होइन?
तम्बु टाङ्दै गयो। अब हाम्रो यो सेटिङमा गयो गयो कि सेटिङमा चाहिँ हिजो गयो, यो भत्काउने कुरो हो, भत्काउने कुरो हो।
ए हजुर।
काम भनेको त अब
बन्ने अब
काम भनेको यस्तै हुन्छ। कहाँ नि यहाँ ढुङ्गा छ निकालिदिने।
ल, अनि भाइको चाहिँ सुँगुर छ कि छैन घरमा?
आउनु
होइन, हामी त अब किनी खाने, किनेर यसो
किनी खाने है? ल, अब हामी काम गर्नेलाई जहिले दसैँ नै होइन, जहिले मासु खायो नि दसैँ नै।
दसैँ मनाउने, खाए पनि हुने। हजुर, पैसै हो अहिले, पैसा नै हो अलिकति अहिले यसो बुझ्दाखेरि पैसा भयो भने अब सामानहरू पनि भइहाल्छ।
ओ ठिक। भनेपछि हुने खानेको दसैँ, नहुनेको दशा है, तपाईँको भनाइअनुसार होइन?
दशा हजुर, त्यस्तै
हो हो हो। ल ठिक छ, हामी पनि जति आउँछ त्यति खाउँ रमाउँ होइन?
हाम्रो गाउँले
त्यतिमै रमाउने
ल सन्तोष सन्तोष।
सन्तोष गर्नुपर्छ, गर्नुपर्छ।
ल ल।
ल।
छ त्यहाँ
त्यहाँ पनि छ, यता पनि छ कि हुन्छ चेक गर्नु त।
दर्शक महानुभावहरू, यहाँ चाहिँ श्रमदान चौतारा मा चाहिँ यहाँ गिटी कुटेको अनि ढुङ्गा बोकेको, अब के के को हुन्छ यहाँ दृश्य म यहाँलाई पछि देखाउने नै छु। स्ट्याचु बन्छ यहाँ चाहिँ। र यति बेला यो श्रमदान चौतारा पनि अब लगभग लगभग 80% बनिसकेको जानकारी पाइयो र अहिले बनाउँदै हुनुहुन्छ। र गमला पनि लगभग लगभग निकैवटा नै बनिसके, 51वटा जति गमला बनिसकेको छ। अब सम्पूर्ण दाताहरूको नामावली टाँस्न र यहाँनिर बाँकी छ र अहिले चाहिँ धमाधम यो गमला पनि बनिएको छ। अहिले हेर्नमा पनि निकै राम्रो सौन्दर्यता बढेको छ। यो श्रमदानबाट सबै पनि बनिएको चिजहरू। दर्शक महानुभावहरू, म अब फेरि थोरै यहाँलाई यहाँ माथि गोर्खाली चौतारा तर यो मुर्गाहरू पनि आएको रहेछ। यो चाहिँ माथि, यो मुर्गा चाहिँ माथिको लागि हो। अब यहाँहरूलाई गोर्खाली चौतारा र आराधनाको दृश्य देखाउनेछु आज। विशेष गरेर गोर्खाली चौतारामा मैले हिजो लाएको त्यो डोजर मामाहरू लाउनु भएको र आज डोजर यथावतै छ, जहाँको त्यहीँ छ, काम सकेको छैन किनकि हिजो अलिकति त्यहाँ उता ऐश्वरी मार्गमा इमिडिएटली जानु परेर त्यहाँ जानुपर्छ हाम्रो अपरेटर गुरुजी। र अहिले चाहिँ डोजर यहीँ छ र अब आज कति, हिजो कति काम भएछ त भन्ने विषयमा म यहाँलाई जानकारी दिँदै अघि बढ्न चाहन्छु।
विशेष गरेर आज विशेष गरेर चाहिँ झाँक्री दह चाहिँ नगरलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। र त्यसै गरेर यहाँनिर देख्न सक्नुहुन्छ यसरी यो चाहिँ गोर्खाली चौतारीको काम चाहिँ यहाँलाई देखाउन चाहेँ मैले। यो 6 फुट गहिराई छ हुनुपर्ने हो यसको मापदण्ड, र यसलाई यहाँ कति छ भन्ने कुरो चाहिँ अब अन्दाज आफै गर्न सक्नुहुन्छ। र यसको पुरा क्लियर भइसकेको छैन र अहिले चाहिँ यहाँनिर यसरी खनेर यसरी यहाँ काम भइरहेछ। र आज चाहिँ विशेष गरेर पानी परेको कारण अपरेटर साथी आउनुभएको रहेनछ। दर्शक महानुभावहरू, यो चाहिँ विशेष गरेर गोर्खाली चौतारी है। यहाँ देख्न सक्नुहुन्छ यति बेला यो डोजर बिचमा छ। यो वरिपरि चाहिँ यसरी फाउन्डेसन खनेर त्यहाँबाट जग उठाएर माथि गोर्खाली चौतारी निकाल्ने काम हुन्छ। र आज यो काम यहाँ धमाधम भइरहेको छ दर्शक महानुभावहरू। र यो गोर्खाली चौतारीको लागि देश विदेशमा रहनुभएका हाम्रा भुपुसापहरू लगायत सम्पूर्ण भुपू नयाँ सापहरू र पुराना भुपू सापहरूले चाहिँ मिलेर यहाँ चाहिँ एउटा इतिहास नमुना स्वरूप नै यहाँ बन्दैछ र त्यति ठुलो लगानीमा बन्दैछ यहाँ एउटा चौतारी, गोर्खा चौतारी। अझ सानो तिनो सितिमिति गाउँभरमा जसरी चौतारा बनाइन्थ्यो त्यो टाइपको होइन, यहाँ चाहिँ पुरा एउटा तोपहरू, गोर्खाको चिन्हहरू र यसरी तिनैजना जस्तै सिङ्गापुर, बेलायत है, युके अनि यो इन्डिया आर्मी मिलेर उहाँहरूको तिनैजनाको संयुक्तमा एउटा पार्क बनिएको यो चाहिँ श्रम संस्कृति पार्क आराधरानदेखि मासतिरपट्टि छ। र यहाँहरू पनि भर्खरै आउँदै हुनुहुन्छ नि, अबको 6 महिनापछि अथवा भर्खरै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने अबको 6 महिना पछाडि यो हराभरा यति राम्रो भएर नगरलाई हस्तान्तरण गर्नुहुन्छ हाम्रो भुपुसापहरू। उहाँहरूको एजेन्डा योजना 6 महिनाको मात्रै छ। 6 महिनाभित्रमा उहाँहरूले बनाएर नगरलाई हस्तान्तरण गर्ने उहाँहरूको प्रतिबद्धता छ। र यति बेला चाहिँ यो फाउन्डेसन है जगको लागि धमाधम खन्दै हुनुहुन्छ। र अबको 2 दिन जस्तो यहाँ एक्सकाभेटरलाई यो मुनि फाउन्डेसन खन्न टाइम लाग्ला। त्यसपछि यहाँनिर कतिमा बन्छ, कस्तो बन्छ, पुनः हामी यो भिडियो मार्फत यहाँलाई जानकारी दिने नै छु भन्दै म यति बेला थोरै आराधनातर्फ लिएर जानेछु। दर्शक महानुभावहरू, यति बेला यो आराधनातर्फ जाने यो गोरेटो बाटो। दर्शक महानुभावहरू, यति बेला यो आराधनाको दृश्य हो। यो आराधना नै छेउमा रहेको श्रमदान घर यतापट्टि रहेको छ। पहिला भत्ताबुङ्गे घर भनेर चिन्थे भने अहिले दरबार घर भन्दा पनि फरक पर्दैन। यो चाहिँ आराधना श्रमदान घर एकैजना दाताले बनाइदिनु भएको हो। दर्शक महानुभावहरू, यति बेला यो आराधना जाने बाटो हो। वाबु धारा भनेर यही धारालाई चिनिन्छ, जहाँ कि हजारौँ पर्यटक आएर चाहिँ यो वाबु धाराको पानी अनि वाबु धाराको टिकटक नबनाई चाहिँ जानुहुन्न, किनकि यो वाबु धारामा चाहिँ दुई प्रजाति चाहिँ यहाँनिर यसले झल्काउँछ र लिम्बू प्रजातिको चाहिँ यो सिलामसापमा छ र राई प्रजातिको चाहिँ सिँगै यो वाबु नभई हुनै हुँदैन। लिम्बू प्रजातिको पनि सिलामसापमा नभई नहुने कुनै पनि पूजा आजा गर्दाखेरि, र त्यही भएर यहाँनिर देख्न सकिन्छ। र यति बेला यो आरा धरान परिषदमा यति मजाको बगैँचाहरू लगायतका यहाँका धुपीहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो आरा धरानमा विशेष गरेर त उहाँहरूलाई चाहिँ म बिर्सिनै सक्दिनँ। उहाँहरूले चाहिँ उहाँहरूको घर चाहिँ अहिले चाहिँ हाल चाहिँ उहाँहरू विदेशमा हुनुहुन्छ र उहाँहरू चाहिँ सेती दोभान आदि खोला गाउँपालिका 5 जुम्ले बजार स्याङ्जा हाल स्विजरल्यान्डमा बस्दै आउनुभएको छ र उहाँ सपरिवारले चाहिँ यो धरानको है विकासको लागि भनेर यत्रो यो टालीहरू पठाइदिनु भएछ है। टाली मात्रै होइन, उहाँहरूले चाहिँ अझ धेरै जति त्यहाँ गमलाहरू पनि पठाइदिनु भएछ र त्यसै कारणले हाम्रो रोजन सरले उहाँको छुट्टै एउटा शिलालेख यहाँ टाँसिदिनु भएको छ, स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानलाई भनेर। अब कति राम्रो छ यहाँनिर है। यो चाहिँ एक यो शब्द नै भावुक हुने गरेर चाहिँ हाम्रो रोजन राईले चाहिँ लेख्नुभएको छ। र सौजन्य माइकल ईश्वर परिवार, छोरी मेलिना र सरिना परिवार र हाल स्विजरल्यान्ड है। आमामा रकम 1,79,600 रुपियाँ धरान उपमहानगरपालिकाको हाम्रो यो धरानको लागि चाहिँ उहाँ यो विकास हुँदै गरेको ठाउँलाई चाहिँ यो अझ उहाँहरूले चाहिँ यसरी यो टाली लाएर आरा धरानलाई सहयोग गरिदिनु भएको छ। र यहाँ चाहिँ यो आरा धरानको पहिला चाहिँ यहाँनिर धुलो उठ्थ्यो, यहाँनिर यसरी हिँड्दा खाली खुट्टा हिँड्दा पनि हिलो लाग्थ्यो र अहिले चाहिँ खाली खुट्टा पनि हिँड्न सकिन्छ घरभित्रको मार्बलमा हिँडेको जस्तो। र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु व्यक्तिगत तर्फबाट पनि र आम धराने जनताको तर्फबाट र श्रमदान तहरूको तर्फबाट पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज चाहिँ यो विशेष गरेर यो आरा धरान परिषदमा उहाँले टल्काउनु भएको छ र यो टाली मार्बल लगाइदिएर। र यतापट्टि एउटा पोखरी छ, यो पोखरीलाई चाहिँ पहिला साल्पा पोखरी भनेर चाहिँ नाम थोरै दिएको थियो, तर साल्पा पोखरी चाहिँ जुठा मुखले यो कुनै पनि धाम तीर्थधामको नाम नलिनु भन्छ, तर त्यही भएर अहिले चाहिँ दुधकुण्ड चाहिँ यो पोखरीको नाम राख्नुभएछ हाम्रो रोजन सरले। र यो पनि यति राम्रो भइसकेको छ र यसको पनि यहाँ शिलालेख लेखिदिनु भएको छ हाम्रो सोलु दुधकुण्ड पोखरी निर्माण सहयोग है गरिदिनु हुने उहाँहरूको नाम चाहिँ यसरी लेखिदिनु भएको छ। र दर्शक महानुभावहरू, सोलुबाट पनि यहाँनिर यो दुधकुण्ड, सोलु दुधकुण्ड भनेरै राखिदिनु भएको छ। यो पनि आज माछा पोखरी है, एउटा माछा मजाले यहाँनिर खेल्छ अहिले। यो पोखरीलाई यति मजाले बनाइदिइसक्नुभएछ हाम्रो रोजन राईले। र एउटा अब यो फेरि यो टोक्रेले छोपेको के होला, ड्रमले छोपेको भन्नु होला, यो चाहिँ अब के हो भनेदेखि यहाँ माथितिर आएर काटिराख्नु भएछ हाम्रो बाजे र बाउ है। यति बेला हाम्रो बाजे र बाउले काटिँदै हुनुहुन्छ। आमा चाहिँ यहाँ खाजा लिएर, डोकोमा खाजा लिएर बसिराख्नुहुन्छ ढुङ्गामा, त्यसकै दृश्य हो दर्शक महानुभावहरू। अझै पनि फेरि भने यो ढुङ्गामाथिको यो टोक्रे ड्रमले छोपेकोमा के बस्छ भन्दाखेरि एउटा स्ट्याचु बस्छ। हाम्रो आमाहरूले हाम्रो बाउ र दाजु अथवा खेतालालाई डोकोमा अथवा थुन्चेमा अथवा झोलामा अथवा केहीमा खाजा लिएर गएको दृश्यको एउटा स्ट्याचु बन्छ दर्शक महानुभाव यहाँनिर। र यति बेला यहाँ आरा काट्दैछ सपोज मानिरहँ उदाहरणको लागि है, र आमा चाहिँ यहाँनिर खाजा लिएर बसिरहेको दृश्य हुन्छ दर्शक महानुभाव। यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो? र आज यहाँ मैले जानी नजानी भए पनि यहाँहरूलाई देखाउने प्रयास गरेँ र धरानको विकासको लागि हामीले कसरी गरेको रहेछौँ भन्ने श्रमदाताहरूलाई लगायत सम्पूर्ण दाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज देश विदेशमा रहनुभएका दाता ज्यूहरूले पठाइदिनु भएको रकम यहाँ श्रमदानबाट श्री श्रम गरेर चाहिँ श्रमको अभियान चलाएर मेरो हर्क साम्पाङले तपाईँहरूकोले दुःख गरेर पठाउनु भएको पैसालाई सही ठाउँमा सदुपयोग गरेर आज धरान उपमहानगरपालिकाले 15 रुपियाँ टिकटको काटेर यहाँबाट केही इन्कम स्रोत बढाइरहेछ र केही विकासको मूलधार फुटिरहेछ। दर्शक महानुभावहरू, आज यहाँहरूलाई कस्तो लाग्यो आजको भिडियो? यहाँले कमेन्ट गरेर आफ्नो ले जानेको राय सल्लाह र यहाँ हरेक अझै पनि तपाईँहरूले पठाउनुभएका रकमको लागि फेरि पनि धन्यवाद पार्क बन्दैछ, जस्तै शिलालेख मात्रैको पार्क एउटा बन्दैछ र त्यो कहाँ बन्छ र कहिले बन्छ मेयर साहबले भन्नुहोला, तर मैले थोरै मेरो मुखबाट चिप्लिहाल्यो र माफी चाहन्छु त्यसको लागि। र पछि पनि सुन्नै हुने हो र अहिले पनि सुन्ने हुने हो, त त्यो बन्छ। यहाँहरू सम्पूर्णले कोखादेखि लिएर जति पनि ट्याङ्कीहरूमा श्रमदानमा अनि खाना खुवाउनु हुने जति पनि छ हुनुहुन्छ, एउटा पार्कै बन्ने शिलालेखको पार्क बन्छ। अब कहाँ बन्छ त्यो यहाँहरूलाई देखाउनु बाँकी नै छ र त्यो ठाउँ कुन ठाउँमा उपयुक्त हुन्छ त्यो ठाउँलाई अब मेयर साहबले खोज्दै हुनुहुन्छ। र अब लगभग यो माथि मर्नत क्षेत्र र झाँक्री दह बनिसकेपछि त्यो पनि बनाउने जमर्कोमा हुनुहुन्छ होला मलाई लाग्छ। र दर्शक महानुभावहरू, आजको भिडियो कस्तो लाग्यो यहाँलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। र अन्तिममा गएर एउटा कमेन्ट गर्नु नबिर्सिनु होला। र यहाँहरूले धेरैले सब्सक्राइब गर्नुभएको छैन र त्यो नजिकैको एउटा बेल आइकन बजाएर अलमा ठिकेर क्लिक गरेर बेल आइकन बजाइदिनु होला, किनकि तपाईँले प्रत्येक भिडियो यस्तै यस्तै भिडियो विकासको भिडियो र यस्तै धरानको मेयर हर्क साम्पाङको भिडियो, अभियानको भिडियो र सम्पूर्ण श्रमदानको भिडियो र धरानमा के कस्ता विकासहरू अघि बढिरहेछ धरानमा भन्ने भिडियोहरू हेर्नु चाहनुहुन्छ भने त्यो बेल आइकन बजाएर अलमा क्लिक गरेर सब्सक्राइब गरिदिनु हुन अनुरोध पनि गर्दछु। र यहाँहरू स्वस्थ रहनुहोला, सुखी रहनुहोला भन्दै आजको दिन यहाँहरूबाट यो भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल, जय धरान, जय श्रमदान।